नमस्कार। विधायक बन्ने रहरमा अजय एडवर्डले के के पनि तमासा गर्नु सकेको। भर्खरै मैले विज्ञप्तिहरू हेर्दै थिएँ। विज्ञप्ति त के भन्नु, फेसबुकमा उहाँले फ्रस्ट्रेसन पोकेको देखिरहेको थिएँ सामाजिक सञ्जालमा। घरि रिलिफ फन्डको मुद्दा उठाइरहेको देख्छु भने घरि मैले देखिरहेको थिएँ उहाँहरूले सिल्भर फर जुन चाहिँ मर्मतीको कार्य चलिरहेको छ, त्यसलाई लिएर विवाद उत्पन्न गर्ने प्रयास गर्नुहुँदै थियो। वास्तवमा उहाँले जुन कार्य गर्नुहुँदै थियो, त्यसमा उहाँको चरम फ्रस्ट्रेसन स्पष्ट देख्न सकिन्छ। त्यो एमएलए बन्ने रहरमा उहाँहरूले आफूलाई कहाँसम्म झारिसक्नुभयो भन्ने कुरा सायद उहाँहरूका अनुयायीहरूले बुझ्न सकेका छैनन् होला, तर शिक्षित जमातले देखिरहेको छ। म प्रसङ्ग लिएर आउन चाहन्छु सन् 2021मा जति बेला विधायकको रूपमा निरज जिम्बाको नाम घोषणा भएको थियो जीएनएलएफबाट। हजुर, जीएनएलएफबाट निरज जिम्बाको नाम घोषणा हुने साथ अजय एडवर्ड मानौ क्लास यो नर्सरीको नानीहरू जस्तो है रुन्चे अनुहार लगाएर चौरस्तामा र्याली गरेका थिए। तपाईँहरूलाई याद छ कि छैन, यो भिडियो तपाईँहरूको जानकारीको निम्ति।
निरज मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हामीलाई एमएलए निरज चाहिएन, चाहिएन, चाहिएन। हामीलाई भुँडे चाहिएन, चाहिएन, चाहिएन। गरिबलाई सेवा गर्ने अजय सर चाहियो।
हजुर, त्यसपछि विभिन्न भाषणहरू, भाषणमा रुने क्रम, रुन्चे अनुहारहरू, त्यो त चर्चितै छ, सबैले देखिरहेको कुरा हो। वास्तवमा जुन सामाजिक कार्यहरू थियो 2019को कोभिडको बेलाको, त्यो पनि केवल अनि केवल मात्र विधायकको सिटको टिकट पाउँछु भन्ने विषयको थियो भनेर चाहिँ उहाँहरूले जति बेला लद्दाखबाट एउटा भोइस क्लिप सार्वजनिक गर्नुभएको थियो, त्यस भोइस क्लिपमा स्पष्ट भन्नुभएको छ। तपाईँहरूलाई थाहा छैन भने या बिर्सिनु भएको छ भने त्यो अडियो पनि सुन्नुहोस्।
देखि एक साल मलाई खट्नु, खटे खटे खट्यो होइन। त्यहाँदेखि त्यसमा पनि दिल्ली एक्लै आयो होइन। अनि मैले भनेको थिएँ जानु अगाडि, तिनवटा सिट माग्दैछ भने चाहिँ प्लिज होइन, तैँले भन कि म चाहिँ फर्केर सेन्ट्रल कमिटीसँग कुरा गर्नुपर्छ भन्यो। तर पनि त्यसमा उसले आफ्नै, अब उसको आफ्नै उ त्यो थियो, उसले आफै गर्यो।
अनि त्यसपछि त विधायक र मन घिसिङ र उहाँहरूको बिचमा आपसी द्वन्द्व हामीले नदेखेको होइन। 2017को जुन चिठीहरू छ, त्यसको पनि पोल खोलाखोल हामीले मतलब प्रष्ट रूपमा सामाजिक सञ्जालमा देख्यौँ। वास्तवमा यो तमाम विषयहरू थियो टिकटको निम्ति। एमएलए बन्ने पुरा रहर छ हाम्रा अजय एडवर्डजीलाई। अनि त्यो एमएलए बन्ने रहरमै उहाँ कुदिरहेका थिए। त्यो कुद्दा कुद्दै त्यो महत्वाकांक्षा जीएनएलएफबाट प्राप्त नहुँदाखेरि उहाँले गठन गरे हाम्रो पार्टी एचपी है, एचपी गठन गरे। तर एचपी भनेको टेक्निकली, किनभने उहाँले जनताको निम्ति केही गरौँ या समाजको निम्ति केही गरौँ भन्दाखेरि पनि आफ्नो कसरी हुन्छ ब्रान्डिङ गरौँ, आफ्नो कसरी मार्केटिङ गरेर विधायकको सिटसम्म पुग्नु थियो। त्यसले गर्दा त्यो नाम जुन चाहिँ उहाँले राख्यो त्यति बेला पनि प्रोपागान्डा दुनियाँ गरे, तर उहाँलाई टेक्निकल कुराहरू बुझ्ने चाहिँ आवश्यकता बोध भएन। 3 वर्ष लाग्यो उहाँलाई टेक्निकल कुरा बुझ्नको निम्ति, तर त्यति बेलासम्म यो पार्टी रेजिस्टर हुँदैन भन्ने बुझ्नुभयो। पछि गएर उहाँले आइजिजेएफ गर्नुभयो, तर आइजिजेएफ पनि खोल्नुको पछि महान कुनै उद्देश्य, ठुलो कुनै सेवा रहेन। उहाँको एकमात्र उद्देश्य थियो कसरी हुन्छ यो आइजिजेएफलाई चाहिँ विधायक सिटसम्म पुग्ने एउटा माध्यम बनाउने। त्यसैले त्यस्तै त्यस्तै टोलीहरू उहाँले भेला गर्नुहुँदैछ। अनि उहाँले जति बेला पनि बयान दिनुहुँदैछ नि, तपाईँले याद गर्नु छ कि भएको छ कि छैन, उहाँले विधायकको कुरा गर्नुहुँदैछ, 6 महिना मात्रै छ भन्ने कुरा गर्नुभएको थियो। सुन्नुभएको छैन भने फेरि सुन्नुहोस्।
ज्यादा छैन, 6 महिना छ, 6 महिना एमएलए इलेक्सन 6 महिना छ, उनीहरू आज जागिरहेको छ।
यो हिजो अस्ति मात्रको बयान हो जसमा उहाँले भन्नुहुँदैछ अब 6 महिना मात्र छ, अब 6 महिना मात्र छ भन्ने उहाँको कुरा। वास्तवमा यो 6 महिनाको धम्की चाहिँ उहाँले कसलाई दिनुहुँदैछ भने दार्जिलिङ नगरपालिकालाई। यो यस्तो व्यक्ति हुन् जुन व्यक्तिलाई यतिसम्म थाहा छैन कि 6 महिनापछि जुन विधायकको चुनाव हुन्छ त्यसले नगरपालिकालाई केही फरक पर्दैन भन्ने। एमपीको चुनाव हुँदा पनि नगरपालिकालाई केही फरक परेन, एमएलए को चुनाव हुँदा पनि नगरपालिकालाई केही फरक पर्दैन। नगरपालिकाको फरक पर्नु हो भने नगरपालिकाकै चुनाव हुनुपर्छ। अब यतिको सामान्य ज्ञानसम्म नभएको व्यक्ति रहर बोकेका छन् नेता बन्ने, अनि त्यसको निम्ति विभिन्न किसिमका प्रोपागान्डा गरिरहेका छन्। म सिल्भर फरको कुरामा आउँ। सिल्भर फर जुन ठाउँ छ जसलाई पहिला त उहाँले प्रोपागान्डा गरिहाले, मानौ कसैले सिल्भर फर मर्मती हुँदैछ भन्ने साथ उहाँ कुदे, केटा गाडी निकाल म कुदिहाल्छु, बयान दिइहाल्नुपर्छ भन्ने। होमवर्क गर्नुपर्छ, 10 मिनट पर्खिनुहोस्। तपाईँले जुन बयान दिनुहुँदैछ 10 मिनट पछि दिँदा पनि हुन्छ, 10 मिनट रिसर्च गर्नुहोस्।
वास्तवमा त्यो सिल्भर फरको मर्मती कार्य चाहिँ जिटिएले आफ्नै पैसाले गर्दैछ कि जसले लिज लिएको छ उसले गर्छ? त्यति जानकारी राखेर बोलेको भए यस्तो लाजमर्दो तपाईँको के भनौँ अब छवि बन्ने थिएन। तर तपाईँले के छवि बनाउनु हुँदैछ भने काहीँ खबर पाए कुदौँ, त्यसको रिसर्च गर्ने आवश्यकतै छैन, तपाईँहरूलाई बुझ्न पनि छैन के हो कसो हो, सब्जेक्टको जानकारी पनि छैन, कुद्यो है, कान नछापिकन कुद्यो, सिल्भर फरको बयान दियो। दिएपछि जब थाहा लाग्यो होइन यो त उसले दिएको रहेछ, यो जसले लिजमा लिएको रहेछ उसले पो कार्य गर्दो रहेछ, अनि फेरि उटपटाङ कार्य। एक त आफ्नो फ्रस्ट्रेसन लुकाउनु, सेकेन्ड हो कसरी हुन्छ भर्खरै जिटिए प्रमुख अनित थापाजीले 20% बोनसको मुद्दामा आफ्नो जुन पहल गरेर यसपालि पनि उहाँले जुन चाहिँ नाटक गर्छु भन्ने सोचिरहेका थिए होला, एउटा क्यालेन्डरमा यति तारिकदेखि चाहिँ यति तारिकसम्म दसैँको निम्ति चाहिँ जोर तमासा गर्नुपर्छ भन्ने सोचिरहेका थियो होला। बिचराको त्यो होमवर्क बिग्रियो। अनि होमवर्क बिग्रेपछि अहिले नाना भाँतीको उटपटाङ बयानहरू दिइरहेको हामी देखिरहेका छौँ। बन्द गर्नुहोस्, किनभने जहाँसम्म यो लिज दिँदा नदिँदा के समस्या हुन्छ दुनियाँ तपाईँले भन्नुहुँदैछ। लिजमा तपाईँको जुन विरोध छ तपाईँलाई थाहा हुनुपर्ने त, लिज त तपाईँ आफैले लिएको हो कि होइन भन्नुहोस् त। डिजिएचटीको पिरियडमा मिरिकको प्रपर्टी लिज लिने को हो? टोटल 12वटा प्रपर्टी तपाईँहरूले 12वटा यस्तो खालको विभिन्न टुरिज्म सेन्ट्रिक है विषयहरू तपाईँले लिजमा लिएको न्युज पेपरमै सार्वजनिक छ, तपाईँले लिएको पनि हो। अनि तपाईँले गर्दा चाहिँ हुने, अरूले चाहिँ लिजै लिनु हुँदैन, आफैले चलाउनु पर्छ जिटिएको प्रपर्टी भन्ने जुन उटपटाङ बयानबाजी छ त्यसले तपाईँको मूर्खता नै देखिन्छ। अनि तपाईँ दुई चारजना एकदमै अनपढ स्तरका व्यक्तिहरूको निम्ति प्रोपागन्डा एउटा मार्केटिङ गिमिक हुनसक्छ, तर त्यो मार्केटिङ गिमिक पछिको जुन सत्यता छ त्यो सत्यता एजुकेटेड जमात, ब्युरोक्राट्स है सबैलाई थाहा छ। अनि त्यो थाहा भइरहेको चाहिँ तपाईँको नबुझेको कुरा आज यो बयानमा मैले तपाईँको क्लिपहरू हालिदिएको छु। तपाईँलाई एमएलए बन्नु बाहेक बाँकी केही पनि ठुलो चासो छैन, ठुलो भिजन पनि छैन। 2019मा धेरैजना यस्तै किसिमका राजनीति नजान्ने व्यक्तिहरूले चाहिँ यता राजु बिष्टले जित्यो भन्दैमा 2019मा दार्जिलिङ नगरपालिकामा गएर है नगरपालिका दखल गर्ने प्रयास गरेका थिए नि। त्यसो हुँदा 2 वर्षसम्म उहाँहरू दिल्लीमा लुकेर बस्नु पर्यो। त्यस्तै चरित्र हो, त्यस्तै राजनीति नबुझ्ने मूर्खहरूले चाहिँ जसले चाहिँ एमएलए चुनाव जित्दा या एमपी चुनाव जित्दाखेरि चाहिँ जिटिएलाई फरक पर्छ, म्युनिसिपालिटीलाई फरक पर्छ, 6 महिना मात्र हो भन्ने जस्ता वाहियात र मूर्खतापूर्ण बयान दिन्छ। त्यसले तपाईँको राजनीतिक स्तर देखिन्छ। अनि यो राजनीतिक स्तर हामीले उहिले देखेको, म भन्छु नि धेरैले तपाईँलाई कतिको चिन्छ चिन्दैन I really don't know, तर मैले जब जिटिए चुनाव भएको थियो मैले त्यति बेला भनेको थिएँ बरु भस्मासुरलाई है सपोर्ट गर्न सकिन्छ, तर यो खालको व्यक्तिलाई चाहिँ सपोर्ट गर्न सकिँदैन जो व्यक्ति चाहिँ यो स्तरको मूर्ख छ, जसले बुझ्दैन, राजनीति बुझ्दैन, जसले एडमिनिस्ट्रेसन बुझ्दैन, आफ्नो कर्तव्य बुझ्दैन, आफ्नो उत्तरदायित्व बुझ्दैन, जनताप्रति जुन देखाउँदैछ त्यो सबै ढोङ हो, 1% पनि वास्तवमा जनताको लागि सोचेको छैन। यो केवल अनि केवल मात्र विधायक सिटसम्म पुग्ने नेरेटिभ मात्र हो। अनि उसको राजनीति सुरु र अन्त पनि त्यहीँबाट हुन्छ, विधायकको सिट। यो मैले आजै भनिरहेको छु, विधायकको टिकट पाइन भनेर ऊ राजनीतिमा चम्केको, विधायकको टिकटकै लागि ऊ राजनीतिमा चम्केको, विधायक हुन्छु भनेर ऊ राजनीतिमा यो तमाम प्रोपागान्डा गरेको। अनि याद राख्नुहोस्, यो पालिको एमएलए चुनाव, त्यही चुनावले नै उसको यो विधायकको जुन महत्वाकांक्षा छ त्यो महत्वाकांक्षाले नै उसको राजनीतिक अन्त गर्छ। यदि ऊ साँचो अर्थमा जनसेवक हो भने यो 6 महिनामा चुनाव छ, अब एमएलए चुनाव भन्ने थिएन, उसलाई सबै कुराभन्दा बेसी चासो छ चुनावमा, अनि त्यो पनि विधायकको चुनावमा।